ऊ मेरो साथी प्रज्वल। प्रज्वललाई तपाईँले पनि चिन्नुहुन्छ। दरबार हत्याकाण्डको रिसर्च टिम उसले नै लिड गरेको थियो। अहिले ऊ अस्ट्रेलियामा छ। झन्डै 2 वर्ष हुन लाग्यो ऊ अस्ट्रेलिया गएको। 2082 साल भाद्र 27 गते देशले पहिलो महिला प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीलाई पाउँदै गर्दा उसको म्यासेज आयो। खोलेर हेर्दा नेपाल आउने टिकट काटेको रहेछ, त्यसकै फोटो पठाएको रहेछ। फागुन 21 गते हुन लागेको इलेक्सनको लागि भोट हाल्न नेपाल आउने भनेर उसले फागुन 14 तिरको टिकट काटेको रहेछ। बाई the way, ऊ केपी शर्मा ओली निर्वाचित भएको निर्वाचन क्षेत्रको मान्छे हो। अब उसले पठाएको टिकट देखेर उसलाई कल गरिहालेँ। उसको अनुहारमा चमक थियो, खुसी थियो। देशमा अब ठुलै परिवर्तन आउने भयो र त्यसको साक्षी हुन पाइने भयो, केही नयाँ अनुहारहरूलाई भोट हाल्न पाइने भयो अनि देशले अब फड्को मार्ने भयो भन्ने उसलाई लागेको थियो। प्रज्वललाई मात्र होइन, हामी सबैलाई त्यति बेला त्यस्तै लागेको थियो। प्रज्वलले जस्तै धेरै बाहिर बसेका नेपालीले त त्यो समय नेपाल आउने प्लान बनाउनु भएको थियो अनि कतिले त टिकट पनि काटिसक्नु भएको थियो। तर यो 2 महिनाको अवधिमै त्यो हर्ष र उल्लास घट्दै गएको छ। आखिर किन त? नेपालमा पछिल्लो समय बढ्दै गएको राजनीतिक घटनाक्रमलाई हेर्दा एउटा ठुलो प्रश्न उठेको छ, के अब फागुन 21मै निर्धारित मितिमै चुनाव हुन्छ त? अनि भयो भने तिनै पुराना अनुहारहरू त दोहोरिँदैनन्। सो आउनुहोस्, नेपालमा सुशीला कार्कीको नयाँ सरकार बने पछाडि भइरहेको राजनीतिक घटनाक्रमलाई निहाल्दै अब के होला त? चुनाव समयमै होला कि नहोला? अनि भए चुनाव कस्तो होला? यी तमाम प्रश्नहरूको उत्तर खोज्ने प्रयास गरौँ आजको इनडेप्थ स्टोरीमा। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला तपाईँ पनि नेपालमै बसेर बिजनेस गरिरहनु भएको छ वा गर्ने सोचमा हुनुहुन्छ अथवा आफ्नो परिवारकै फिजिकल स्टोरलाई अनलाइनमा पनि अभाइलेबल गराउन चाहनुहुन्छ भने ब्ल्याङ्क्सर तपाईँको लागि राम्रो विकल्प हुन सक्छ। ब्ल्याङ्क्सरसँग हामी आफैले आइडिएस वेयर्सको लागि काम गरिसकेको हुनाले we can tell you यो कति सजिलो छ भनेर। ब्ल्याङ्क्सरमा अनलाइन र अफलाइन सबै सेल्स र एनालिटिक्सहरू एउटै ड्यासबोर्डबाट हेर्न मिल्छ अनि इन्भेन्टरी पनि एउटै ठाउँबाट सिङ्क हुने भएकोले बिजनेसहरूलाई एकदमै सजिलो हुन्छ। अनलाइन स्टोरको लागि वेबसाइट इजी कस्टमाइजेसन गरेर केही मिनट्समै लाइभ गर्न सकिन्छ अनि नेपाली पेमेन्ट गेटवे फोन पेलाई बिना कुनै इन्टिग्रेसन फी सजिलै चेकआउटमा इन्टिग्रेट गर्न सकिन्छ अनि त्यही बिजनेसको नाममा फोन पे मर्चेन्ट टर्मिनल इस्यु पनि गर्न सकिन्छ अनि आफ्नो पसलको लागि पिओएस सिस्टमबाट इजिली आफ्नो सेल्स बुक गर्न मिल्छ। ब्ल्याङ्क्सर सुरु भएको छोटो समयमै अलरेडी 400 प्लस एक्टिभ सेटिस्फाई सब्सक्राइबरहरू हुनुहुन्छ। सो तपाईँ पनि यो सिस्टमलाई आफ्नो पसल र अनलाइनको लागि सेटअप गर्न चाहनुहुन्छ भने ब्ल्याङ्क्सरको वेबसाइटमै गई यसरी सजिलै वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र त्यहाँ तपाईँ आइडिएसको भ्युवर्स हो भन्नुभयो भने 15% डिस्काउन्ट पनि पाउनुहुन्छ। वेबसाइटको लिङ्क डिस्क्रिप्सनमा छ, पक्कै पनि एउटा म्यासेज चाहिँ छाडिदिनु होला and the team will get back to you. Okay, let's get back to the video. Sushila कार्कीको सरकार अन्तरिम सरकार हो, यानि कि यो सरकारको मुख्य काम भनेकै निर्वाचन गराएर त्यस पछाडिको नेतृत्वलाई सरकार हस्तान्तरण गर्नु हो। उनी प्रधानमन्त्री हुनु पूर्व नै उनले सेनापति र राष्ट्रपतिसँगको छलफलमा दह्रोसँग संसद विघटनको माग उठाएकी थिइन्। फलत उनी प्रधानमन्त्री भएपछि उनकै सिफारिसमा राष्ट्रपतिद्वारा भाद्र 27 गते संसद विघटन भयो र 6 महिना पछाडि फागुन 21 गतेलाई चुनावको मिति तोकियो। अब नेपालमा निर्वाचन गराउन जिम्मा प्राप्त संवैधानिक अङ्ग निर्वाचन आयोग छ। सामान्यतः निर्वाचन आयोगलाई निर्वाचन गराउन 6 महिनाको समय मोर देन इनफ नै हुन्छ। निर्वाचन आयोगकै अनुसार निर्वाचनका लागि सबै तयारी गर्न सामान्यतः 120 दिन यानि कि 4 महिना पनि पर्याप्त हुन्छ। निर्वाचन आयोगसँग त्यो समय झन्डै झन्डै अझै पनि बाँकी छ। अझ इन्ट्रेस्टिङ कुरा त नेपालको पहिलो प्रतिनिधि सभाको निर्वाचन 80 दिनमै गरिएको थियो। 2074 साल भदौ 14 गते पहिलो प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गरिएको थियो अनि मङ्सिर 10 र 21 गरी दुई चरणमा तोकिएको उक्त निर्वाचनलाई निर्वाचन आयोगले 80 दिनमा नै मजाले गर्न सफल भएको थियो। तर अहिले त्यति सहज परिस्थिति पनि छैन। निर्वाचन आयोगले नै निर्वाचन गराउने भए पनि यसको वातावरण चाहिँ सरकारले बनाउनु पर्ने हुन्छ अनि सरकारलाई सबै पक्षको साथ चाहिन्छ, मुख्यतः चुनावमै जान लागेका राजनीतिक दलहरूको। सुशीला कार्की प्रत्यक्ष रूपमा कुनै राजनीतिक दलसँग आबद्ध नभएको र जेनजीहरूको प्रतिनिधित्व गर्दै गैर राजनीतिक प्रधानमन्त्री बनेकाले उनलाई राजनैतिक दलहरूको प्रत्यक्ष सपोर्ट छैन। हुन त गैरदलीय व्यक्ति प्रधानमन्त्री बनेको र निर्वाचन गराउन लागेको यो पहिलो पटक पनि होइन। 2069 सालमा पहिलो संविधान सभा भङ्ग भए पछाडि सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा गैरदलीय सरकार बनेको थियो। त्यति बेला त्यो सरकार गैरदलीय भए पनि त्यसलाई विभिन्न दलहरूले समर्थन जनाएका थिए। त्यसैको आडमा रेग्मीले समयमै संविधान सभाको दोस्रो निर्वाचन गराउन पनि सकेका थिए। तर कार्की सरकारलाई त्यस्तो खाले पोलिटिकल पार्टिजहरूको सपोर्ट छँदै छैन।
यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ।
अझ डरलाग्दो कुरा त पार्टीको त कुरा परको भयो, अहिले उनलाई आफूलाई नै त्यहाँ पुर्याउने जेनजीहरूको पनि खास सपोर्ट देखिँदैन। जेनजीहरूले 2 दिनमै सरकार ढाले तापनि त्यस पछाडि भने उनीहरू विभाजित भइरहेका छन्। इनफ्याक्ट निर्वाचन आयोगमै जेनजीहरूका छुट्टा छुट्टै पार्टीहरू दर्ता भएका छन् अनि उनीहरूका पनि छुट्टा छुट्टै मागहरू छन् र कति त चुनावको कुरै गर्न मान्दैनन्। त्यसैले जसको बलमा सुशीला कार्की प्रधानमन्त्री भएकी छिन्, अहिले उनीहरू नै विभाजित छन्, उनलाई तिनैको सपोर्ट छैन।
सबसे पावरफुल हो, कसैले हामीलाई रोक्नु सक्दैन। जुन ठाउँमा राखेर हामीले राखेको छौँ नि त्यही ठाउँमा त्यसरी म थुतेर निकाल्न सक्छु।
सुशीला कार्कीलाई सुरुबाट नै सहयोग गर्ने अर्का व्यक्ति या शक्ति भनौँ बालेन पनि थिए। तर पछिल्लो समय बालेन आफै पनि आफूमाथि लागेको आरोपहरूलाई खण्डन गर्नेमा व्यस्त छन्। सुरुमा त बालेनले या काठमाडौँ महानगरपालिकाले सिंहदरबार किन जल्न दियो भन्ने प्रश्न उठे पछाडि बालेन डिफेन्सिभ मोडमा पुगेका थिए। उनले लामो स्ट्याटस र खिचिएको भिडियोको मेटाडेटा सहित नै यो कुराको खण्डन गर्नु परेको थियो। त्यस्तै मध्यरातमा बालेनले अश्लील शब्दको प्रयोग गर्दै विभिन्न देशहरूप्रति देखाएको आक्रोशसहितको यो स्ट्याटस उनलाई अहिलेसम्म पनि भारी परिरहेको छ। उनले त्यो स्ट्याटस केही क्षणमै डिलिट गरे पनि इन्टरनेटमा आएका कुराहरू कहाँ त्यति सजिलै डिलिट हुन्छन् र यिनै कारणले बालेन अहिले आफू निरन्तर डिफेन्सिभ मोडमा छन्। अब सुशीला कार्कीलाई सहयोग गर्ने अर्का शक्ति हुन् गृहमन्त्री ओमप्रकाश अर्याल। हुन त कति मिडियाहरूले ओमप्रकाश अर्याललाई बालेन कोटाबाट मन्त्री बनेका भने पनि गृहमन्त्री ओमप्रकाश अर्याल धेरै पहिलाबाट सुशीला कार्कीकै खास व्यक्ति हुन्। एकदमै महत्त्वपूर्ण मन्त्रालय गृह मन्त्रालय सम्हालिरहेका उनको मुख्य काम नै देशमा शान्ति सुरक्षा कायम गर्नु हो। तर विविध कारणले त्यही कुरामा चुकिरहेका ओमप्रकाशको अहिले जेनजी अगुवाहरूले नै राजीनामा मागिरहेका छन्।
यो ओम प्रकाश यो खै के हो लयर होइन, यसले आफै गृहमन्त्री सिंहमन्त्री बनाउँदो रहेछ त्यहाँभित्र बसेर। म चाहिँ लास्ट सासमा हिँडिरहेको थिएँ, राताराति स्ट्याम्प लगाएर।
यसमा राजनीतिक दलहरूको विशेष गरी एमालेको पनि स्वार्थ छ। चौतर्फी दबावमा पारेर गृहमन्त्रीको राजीनामा गराउन सक्यो भने सुशीला कार्कीको टेक्ने ठाउँ नै बाँकी रहँदैन। त्यस पछाडि उनको हात खुट्टा नै बाँधे सरह हुन्छ। यो कुरा एमाले बुझेका छन्। यसरी गृहमन्त्रीको राजीनामा गराउन सक्यो भने अल्टिमेटली प्रधानमन्त्री सुशीला कार्कीको सरकार नै ढल्ने, उनले पनि राजीनामा गर्नुपर्ने अवस्था आउने र बिस्तारै सर्वदलीय सरकारको माहौल बन्ने राजनीतिक दलहरूले बुझेका छन्। त्यस्तै उनीहरूको अर्को कदम प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने पनि छ। एमाले आफ्नो आन्तरिक सर्वे मार्फत चुनावमा अहिले गयो भने नमिठो हार बेहोर्ने कुरा पत्ता लगाइसकेको छ। त्यसैले ऊ चुनाव हुन नदिने पक्षमा छ। यसका निम्ति उसले क्यारोट र स्टिक दुवै प्रयोग गरिरहेको छ। लोभ पनि देखाइरहेको छ र डर पनि देखाइरहेको छ। केही दिन अगाडि प्रधानमन्त्री कार्यालयमा भएको प्रधानमन्त्री जेनजी र राजनीतिक दलहरूको छलफलमा नेकपा एमालेका महेश बर्तौलाले त 70-30 को अफर नै राखेका रहेछन्। उनले प्रतिनिधि सभा पुनर्स्थापना गरौँ, 70% सदस्यहरू जेनजीका प्रतिनिधिहरू आउनुहोस् र 30% चाहिँ हामी राजनीतिक दलहरूबाट आउँछौँ भनेर उक्त मिटिङमा प्रस्ताव राखेका रहेछन् र त्यस प्रस्तावलाई जेनजीहरूले ठाडै नकारिदिएछन्। यसरी जेनजीहरूले पदको लोभ नगरिकन आन्दोलनको उपलब्धिलाई संस्थागत गर्न खोजिरहेका छन् र त्यो संस्थागत तब मात्र हुन्छ जब चुनाव हुन्छ र चुनावले राम्रो नेतृत्व दिन्छ, नत्र भने जेनजीहरू आफैलाई अर्को सरकारले आएर जेल हाल्न समेत सक्छ। यो त भयो एमालेको लोभ या क्यारोट नीति। अब स्टिकको कुरा गर्ने हो भने अर्को इन्डबाट एमाले डर पनि देखाइरहेको छ, दादागिरीको राजनीति गरिरहेको छ। केही दिन अगाडि मात्र महेश बस्नेतले त छानबिन समितिले केपी ओलीको बयान लिन आयो भने 1 लाख युवाहरूले सिंहदरबार घेर्छन् भनेर छानबिन समिति र सरकारलाई ठाडै धम्काएका थिए।
केपी ओलीलाई सिंहदरबारमा बयान बोलायौँ भने हिजो जेनजीका 10,000 युवा जाँदा थेग्न सकेनौ, 1 लाखभन्दा बढी नेकपा एमालेका कार्यकर्ता सिंहदरबार छिर्छन्, यो तिमीले कन्ट्रोल गर्न सक्दैनौ।
महेश बस्नेतका यस्ता अभिव्यक्तिहरूले र एमालेका पछिल्ला गतिविधिहरूले देशमा अझै अशान्ति निम्तिने प्रबल सम्भावना छ। जेनजी तथा एमाले विरोधी युवाहरूसँग जुझ्न भोलिन्टियर फोर्स भन्ने अराजक समूह नै गठन गरेर एमाले शक्ति प्रदर्शन गरिरहेको छ। सरासर निर्वाचनमा जाने वातावरण बनाउनुको सट्टा उनीहरू मडभेट र अस्थिरता निम्त्याउन उद्यत छन्, जसले गर्दा निर्धारित मितिमै चुनावको सम्भावना कम देखिन्छ। तर यता निर्वाचन आयोगले भने फागुन 21 गते नै निर्वाचन गराउने गरी निर्वाचन तालिका नै सार्वजनिक गरिसकेको छ। जसअनुरूप समानुपातिकका लागि दल यानि कि पार्टी दर्ता गराउन चाहनेहरूले यही मङ्सिर 21 देखि 23 सम्ममा निर्वाचन आयोगमा आफ्नो दलबाट निवेदन दिनुपर्ने हुन्छ। तर त्यसका निम्ति भने मङ्सिर 10 भित्र निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र लिइसकेको हुनुपर्छ। यानि कि मङ्सिर 10 भन्दा अगाडि दर्ता भएका दलले मात्र आगामी चुनावमा पार्टिसिपेट गर्न पाउँछन्। पछिल्लो 3 महिनामा निर्वाचन आयोगमा 38वटा नयाँ दल दर्ताको लागि निवेदन परेका थिए र यो भिडियो तयार पारिन्जेलसम्ममा तीमध्ये 10वटाले मात्र सबै कागजातहरू पुरा गरेर दर्ताको प्रमाणपत्र लिइसकेका छन्। तिनीमध्ये हाल ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी आयोगमा दर्ता भएको छ। त्यस्तै धरानका मेयर हर्क सम्पाङको श्रम संस्कृति पार्टी र बुद्ध एयरका मालिक वीरेन्द्र बस्नेतको गतिशील लोकतान्त्रिक पार्टी पनि दर्ता भइसकेका छन्। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले भने पार्टी नखोल्ने छनक देखाएका छन्। त्यस्तै पार्टी सँगसँगै भोटरको सङ्ख्या पनि मजाले बढेको छ। जेनजी आन्दोलन पछाडि नयाँ 8,37,000 भोटरहरू थपिएका छन्। यसरी हेर्दा नयाँ पार्टी दर्ता गरेर भोटर आइडी बनाएर सबैले निर्वाचनलाई स्वागत गरे जस्तो देखिन्छ, माहौल बनाए जस्तो देखिन्छ। तर सबै माहौल बनाउन लाग्दै गर्दा पुराना पार्टीहरू चाहिँ निर्वाचनको लागि कम्प्लिटली तयार नभएको र अरू नै विकल्प खोजिरहेको देखिन्छ। यस्तो बेला सुशीला कार्की र अहिलेको सरकार बडो गम्भीर अवस्थामा आइपुगेको छ। चुनाव त जसरी पनि गराउनै पर्ने हुन्छ, तर यो पालिको चुनाव ब्लडलेस अथवा भायोलेन्स बिनाको हुन्छ जस्तो देखिँदैन, किनकि पावरको नसा लागेकाहरू दशकौँपछि पहिलो पटक पावरभन्दा बाहिर छन्। यस्तो अवस्थामा उनीहरू पावरमा फर्कन जे पनि गर्न सक्छन्, I mean जे पनि गर्न सक्छन्।
हामी जस्तो अवस्थामा पनि रात टाउकोमा रातो कफन बाँधेर सडक भने सडकमा जहाँ भने त्यहीँनिर हामी लड्न भिड्न तयार।
त्यसैले यो फेजमा सरकारप्रति सबैले विश्वास गर्न र आआफ्नो ठाउँबाट निर्वाचनको वातावरण बनाउन अति नै आवश्यक छ। सकेसम्म फागुन 21मै चुनाव हुनैपर्छ, नत्र भए पनि केही स्थानमा फागुन 21मा र अरूमा दोस्रो र तेस्रो चरणमा गरेर भए पनि 2082 सालभित्र नै चुनाव गर्नै पर्ने हुन्छ। यदि समयमा निर्वाचन हुन सकेन भने नेपाल अझै पोलिटिकल्ली, सोसल्ली र इकोनोमिकल्ली लामो समयसम्म अनस्टेबल रहनेछ। त्यस पछाडि धेरै अनसिन प्लेयरहरू थपिँदै जान्छन्, स्वार्थ समूहहरू आ आफ्नो स्वार्थसँग बढ्दै जान्छन्। बाँकी त अब एमाले अहिले के गर्न खोजिरह हो भन्ने विषयमा हामी अर्को भिडियोमा अझै डिटेलली चर्चा गर्ने नै छौँ। त्यतिन्जेलका लागि सबैजनाले इलेक्सनको माहौल बनाउनतिर लागौँ र तपाईँ इलेक्सनभरि इनडेप्थ स्टोरीसँगै रहनुहोला। हस् त, thank you for watching.